उहाँहरूले ठुलो काम गर्नुभएको छ। जस्तो कि मोतीदेवी स्मृति केन्द्रले अहिलेसम्म 6वटा भोल्युममा महिलाको योगदानलाई चाहिँ विभिन्न क्षेत्रमा गर्नुभएका योगदानहरूलाई दस्तावेजीकरण गर्ने काम गर्नुभएको छ भने नेपाल पिक्चर लाइब्रेरी, अहिले पछिल्लो समय सन्धान लगायतका संस्थाहरूले र व्यक्तिगत रूपमा धेरैजनाले यो काम गर्नुभएको छ। र बिन्दाजीलाई मैले धन्यवाद यो त्यस कारण पनि भन्नुपर्छ कि उहाँले मलाई कतिपय पात्रहरूसँग परिचय पनि गराउनु भयो कि जस्तो गङ्गु खडायत जो चाहिँ बझाङ थलारामा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ सम्पर्क हुने एउटा माध्यम भयो। उहाँहरूले त्यति ठुलो सङ्घर्ष गर्नुभएको रहेछ, काम गरिरहनु भएको रहेछ। त्यस्तै गरी निकै अरू धेरै पात्रहरू छन्। अघि मैले नाम लिइसकेँ, बन्दीपुरकी साहसी आमा, छोराको लासलाई चाहिँ काँधमा राखेर हिँड्न सक्ने ती आमाहरू, मिरा थामीका कथाहरू होइन, हामीले त्यो पढ्न पायौँ। मैले चाहिँ उहाँहरूबाट जानकारी पाएँ। त्यसकारण भुइँ मान्छेले चाहिँ के गरिरहेछ भन्दाखेरि भुइँ पात्रहरूको कथा ल्याउने मात्र होइन कि अब इतिहास लेखनलाई फरक दृष्टिकोण चाहिन्छ है। इतिहास खोतल्नुपर्छ, इतिहासको पुनर्व्याख्या हुनुपर्छ, विश्लेषण हुनुपर्छ अब भन्ने कुरा पनि यसले एउटा सन्देश दिएको भन्ने मलाई लाग्छ। अनि अर्को प्रश्न यहाँ उठ्छ कि महिलाहरू काम चाहिँ गर्ने तर भाग चाहिँ नखोज्ने किन होला भन्ने प्रश्न आउँछ। काम गरे 7 साल अगाडि पनि कामहरू भएका रहेछन्, त्यसपछिका 36, 46, 52, 53, 63 हुँदै आजसम्म महिलाहरूले धेरै काम गरेका छन्, धेरै क्षेत्रमा योगदानहरू दिइसक्नु भएको छ। तथापि 2046 सालमा गठन भएको चौथो महाधिवेशनबाट गठन भएको केन्द्रीय कमिटीमा पनि महिला चाहिँ हुनुहुन्न रहेछ। यो इतिहास पढ्दाखेरि मैले त्यो बुझेँ, महिलाविहीन रहेछ त्यो कमिटी चाहिँ। किन त्यस्तो भयो होला भन्ने आज हामीलाई प्रश्न उठ्छ, किनभने आज हामी चाहिँ ती महिलाको सहभागिताको कुरा गर्छौँ, समावेशिताको कुराहरू गरिरहेछौँ होइन। अनि जस्तो मलाई यहाँ एउटा नाम त लिनै मन लाग्यो, शान्ता मानवी ज्यू, उहाँ 32 सालदेखि लुम्बिनीमा भूमिगत रहेर काम गर्नुभएको, अमेमाको अञ्चल कमिटीमा चाहिँ आफ्नो नाम सिफारिस हुँदा पनि त्यहाँ कुनै थिचो नहुने अवस्था देखिसकेपछि होइन भयो मलाई पर्दैन भन्ने सम्मको त्यो तहको चाहिँ उहाँहरूले एउटा दिनुभएको रहेछ कि त्योसम्म गर्नु सक्नुहुने पार्टीसँग आबद्ध हुनुभएका महिलाहरू हुनुहुँदो रहेछ त्यतिखेर होइन। धेरैवटा महिला पात्रहरू, धेरैजना महिला पात्रहरू हुनुहुन्छ, साँच्चीकै हामीले उहाँहरूलाई श्रद्धापूर्वक सम्झिनुपर्ने हुन्छ। जस्तो धनुषाकी बेचनी पासवानको विद्रोह, जसले एक ग्राम महिला होइन, एउटा त्यो तहको भूमि पात्र जसको आँट र साहसको चर्चा चाहिँ गर्नुपर्ने जरुरी छ, जो यहाँ आएको छ। धेरै कुराहरू छन्। अनि मलाई सबैभन्दा स्पर्श गरेको चाहिँ बेचनी पासवानको श्रीमानले भन्नुभएको छ यो कथा चाहिँ, यो कुरा चाहिँ उहाँहरूको घरमा मुकुन्द न्यौपाने आइपुग्नु हुँदाखेरि चाहिँ असाध्यै जीर्ण आर्थिक अवस्था देखिसकेपछि पार्टीले चाहिँ एउटा पार्टी उहाँहरूलाई उपलब्ध गराउने त्यो निर्णय गरेपछि उहाँहरूलाई एउटा पार्टी उपलब्ध गराइएको रहेछ। उहाँले चाहिँ यस्तो भावुकतापूर्वक यो सम्झिनु भएको छ कि त्यो पार्टी जो उहाँको परिवारलाई दिइयो त्यसले चाहिँ 22 बेतसम्म ब्याएर 44वटा पाठापाठी उहाँहरूलाई दिएर उहाँहरूको परिवारलाई धान्न बेचनी जीलाई चाहिँ आफ्नो घर सम्हाल्नको निमित्त अथवा त्यहाँ आउनुहुने पार्टीका मान्छेहरूलाई खानापिनाको निमित्त सहयोग गरेको त्यो अवस्था पनि रहेछ। भनेपछि त्यो पार्टीको पनि आफ्नो कार्यकर्ताप्रतिको जिम्मेवारी र कार्यकर्ताहरूको पनि आफ्नो पार्टीप्रतिको त्यो श्रद्धा के त्यो तहको रहेछ त्यतिखेर। यो पढ्दाखेरि आज कथा जस्तो लाग्छ हामीलाई। आज वास्तवमा क्रिटिसाइजहरू पनि भइरहेछ र माथिल्लो तहमा पुग्नुभएका व्यक्तिहरूको एक किसिमको रवैया पनि हामीले देखिरहेको हुन्छौँ। भुइँ मान्छेका जसले सघाउनु भयो उहाँहरूको कुरा सुनिने अवस्था छ कि छैन, उहाँहरूसँग सम्म पुग्न सक्ने ती बाटाहरू छन् कि छैनन् भन्ने पनि ती प्रश्नहरू छन्। महोत्तरी कालापानी पानीकी मानु कुमारी पुरानीज्यूको योगदानको कुरा त्यहाँ रञ्जना माझीले सम्झिनु भएको छ। उहाँ चाहिँ आमा नै हुनुहुँदो रहेछ त्यो पार्टीको निमित्त कि उहाँहरूले चाहिँ सुत्केरी उतार्नेदेखि लिएर स्याहार सुसार गर्ने ती सम्पूर्ण कामहरू गर्नुभएको छ र योद्धाहरूलाई चाहिँ सघाउनु भएको अवस्था छ। अनि अझ महत्त्वपूर्ण कुरा, अझ भुइँ महिलाहरू भनौँ न, पोखराको चिया पसलका आमाहरू सम्पर्क सूत्रधारको रूपमा काम गर्नुभएको।
होइन, ती कुराहरू छन्। त्यसले गर्दा अझ अर्को चाहिँ 79 वर्षको उमेरमा पार्टीको सदस्यता प्राप्त गर्नुभएकी नवलपुरकी विष्णुमाया सुवेदीको कथा त झन् मलाई यति भावुक बनाउने खालको लाग्यो कि उहाँलाई लोभ केही पनि छैन कि पार्टीले केही देला केही गर्ला भन्दा पनि मात्र एउटा सदस्यता प्राप्त गर्न सकियो भने आफू मऱ्यो भने पनि पार्टीले चाहिँ झन्डा बढाइदिन्छ भन्ने एउटा कति भावुक बनाउने कि वास्तवमा यहाँको कथाहरू पढ्दा साँच्चीकै म चाहिँ रोएको छु कि मैले चाहिँ आँसु नै खसाएँ एक दुईवटा कथाहरू पढ्दाखेरि त, यहाँको कथाभन्दा पनि उहाँहरूको जीवन पढ्दाखेरि। त्यसकारण आज जो हामी अधिकारको कुरा गरिरहेछौँ, हामी त चर्को कुरा गर्छौँ नि आज सडकमा ओर्लिएर सबैजना, म पनि, म स्वयं पनि, र यति स्वतन्त्रतापूर्वक हामी कुरा गरिरहेछौँ। स्वतन्त्रता यो छ हामीलाई, आज कसैले मार्छ भन्ने छैन, कसैले हत्कडी लगाएर लैजाला भन्ने छैन, होइन। तर यसको लागि कति धेरै पात्रहरूले त्यो तहको सङ्घर्ष गर्नुभएको छ, जेल मेल खानुभएको रहेछ, जीवनलाई दाउमा राखेर अगाडि काम गरेर आउनुभएको रहेछ भन्ने कुरा चाहिँ यो पुस्तक पढेपछि मलाई यति त्यो छर्लङ्ग भयो र म साँच्चीकै उहाँहरूप्रति अनुग्रहित भएँ कि जसले हामीलाई आज यो तहमा यो यस्तो तरिकाले छलफल, बहस, चर्काचर्की गर्नको निमित्त स्वतन्त्रता प्रदान गर्ने वातावरण बनाइदिनु भएको छ। अब म थोरै श्रमजीवी वर्गहरूको योगदानको कुरा पनि गर्छु। मैले महिलाको कुराहरू अलिकति जोडेँ। वास्तवमा मैले केही जीवनीहरू पढेकी हुँ। हाम्रो राधाजी यहीँ हुनुहुन्छ, राधाजी हुनुहुन्छ, लालटिनको उज्यालो भन्ने उहाँको पुस्तक पढ्दाखेरि यसो माफ गर्नु होला सरस्वतीज्यू। त्यसै गरी कविता पौडेलजीको किताबहरू पढेको थिएँ, अन्य किताबहरू पनि पढ्दाखेरि सम्भवतः मेरो चेतनाले नभ्याएर हुनसक्छ, होइन। मैले यो कोके भन्ने कहिले पनि त्यो ख्याल नगरेको रहेछु बिन्दाजी। म त अचम्मित भएँ, कोके कोके भनेर आएँ सुरुमा, के हो के हो बुझ्नै नसके। पछि चाहिँ यो थाहा पाएँ कि कोअर्डिनेसन केन्द्र रहेछ, होइन। त्यो कोअर्डिनेसन केन्द्रसँग जोडिएको चाहिँ एकदम मार्मिक कुरा भनौँ, एउटा भुइँ पात्र जसले सघाउनु भयो भक्तबहादुर आले मनोहर, होइन, उहाँहरूको सहयोगमा, उहाँहरूको व्यवस्थापनमा स्थापना भएको त्यो कोअर्डिनेसन केन्द्रले गरेको कामहरू। तर आज आएर उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न पनि उठ्छ होला नि। उहाँले गरिरहनु भएको काम, उहाँले जिन्दगीभरि पार्टीलाई गर्नुभएको सहयोग, त्यो आस्था कुनै कुनै क्षणमा गएपछि।